I'm getting my boot on. So let's go. So मेरो बाइक यहीँ छ पार्किङमा, एन्ड यसको चाहिँ सबै दाँतमा चाहिँ किरा लागिसक्यो गाइज है, चेन स्प्रोकेट हाल्नुपर्ने बेला भइसक्यो। सो थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला where I'm going today भनेर। So hello and welcome back again with the new video. It's me Rajan Shrestha from Surkhet है, रिप्रेजेन्टिङ कर्णाली प्रदेश। So yes, my bike starts भइसक्यो, वान टाइप स्टार्ट। सो यो चाहिँ हो सुर्खेतको मेन हाइवे, अनि यहाँ चाहिँ सबभन्दा धेरै एक्सिडेन्ट हुने ठाउँ हो। सो एकदम विचार गर्नुपर्छ। सो अब let's talk about today content होइन। अब आज कन्टेन्टको बारेमा थोरै कुरा गरिहाल्छु म। सो आज चाहिँ हामी जान लागेको चाहिँ सुर्खेतको म्युजियममा हो, सङ्ग्रहालय। जस धेरैलाई सुर्खेतमा थाहा पनि छैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। इभन मलाई स्कुलबाट कहिले टुर लिएर जानुभएको थियो, क्लास 6-7 पढ्ने बेला होला सायद, I guess है। अनि त्यति बेला त्यो पछाडि चाहिँ मसँग गएको पनि छैन। सो कस्तो भएछ, के के चेन्जेसहरू भएछ त्यो पनि हेर्नु मन छ। सो त्यही नै हो, सुर्खेतभित्र रहेर सबैलाई बुलबुले पार्कहरू, काँक्री बिहारहरू, घन्टाघरहरू याद भइरहँदा चाहिँ सुर्खेतको सङ्ग्रहालय चाहिँ कसरी छुट्यो त्यो बिचमा चाहिँ होइन, त्यसैको बारेमा चाहिँ सानो कुरा गर्न प्लस सङ्ग्रहालय देखाइदिन्छु भनेको छु। I hope भित्र चाहिँ भिडियोहरू लिइदिन्छ होला, लिन दिएन भने फेरि त्यही अर्को कुरा हुन्छ। सो I hope सबै राम्रो जाओस्। अनि यो चाहिँ एकदमै भिडभाड हुनेवाला बाटो हो है, के भन्नु यहाँको भिडभाडको लेभल। सो कस्तो राम्रो फोन खस्नु थाल्यो यार। एन्ड तपाईँलाई एक्ज्याक्ट लोकेसन पनि देखाइदिन्छु क्या सङ्ग्रहालय कहाँ छ भनेर। इभन धेरैलाई त यहाँ सङ्ग्रहालय कहाँ छ भनेर पनि थाहा छैन त मलाई चाहिँ लाग्छ। सो फर्स्टमा म रुबिनालाई पिक गर्छु। ल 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 ल, फर्स्टमा चाहिँ म रुबिनालाई पिक गर्छु, अनि रुबिना र म जाने भन्ने कुरा हो। मलाई पनि त क्यामराम्यान चाहियो नि त अलिअलि होइन। सो त्यही हो, यो चाहिँ राजक भइहाल्यो, सबैलाई थाहा छ। अनि अब यहाँबाट माथितिर डिएनपी जाने बाटोमा चाहिँ रुबिनाको अफिस छ, अनि हामी त्यहीँबाट चाहिँ सिधै रुट लिएर चाहिँ अगाडि बढ्छौँ। So back on my bike. अनि त्यो हो माथिको भाइरल डिएनपी डाँडा, झन्डै झन्डाहरू सजिया छ। रुबिना, तिमी आजसम्म सङ्ग्रहालय कतिचोटि गएको छौ? सुर्खेतमा धेरैलाई सङ्ग्रहालय छ भन्ने पनि थाहा छैन होला कि। अनि जो जो पनि यहाँ टिकटकमा आउँदैन सबैलाई फलो हानिदिनु होला। I don't know है, मेन्सन टु देम अल, को कोले चिन्नुहुन्छ। म एकचोटि मात्र गएको छु अहिलेसम्म यार। त्यही क्लास 6-7 पढ्ने बेलामा एकचोटि सरहरू लिएर जानुभएको थियो, त्यही नै हो जस्तो लाग्छ। यो घन्टाघर पार्क है गाइज, उता घन्टाघर छ, यहाँबाट सिधा अगाडि हजुर प्रदेश सङ्ग्रहालय, सङ्ग्रहालय चाहिँ यहाँ छ। म यहीँ राख्छु, पछि उताबाट निकाल्न सजिलो हुन्छ मलाई। त्यो टिकट काट्ने कसरी छ? एकजनाको 10 रुपियाँ है। भित्र भिडियो खिच्न मिल्छ? क्यामेरा भन्नाले यही मात्रै हो, यही र फोन मात्रै हो, अरू केही पनि छैन। क्यामेरै हो, क्यामेराको 100 रुपियाँ है। यो मुभी क्यामेरा होइन नि, साधारण क्यामेरा हो त। तपाईँले यसलाई त मुभी क्यामेरा हानिदिनु भएछ। त्यही त सानो खालको हो। यहाँ छ है रेट लिस्ट चाहिँ। विद्यार्थी शुल्क 5, साधारण नेपाली 10, साधारण क्यामेरा 20, मुभीको 100। त्यही मोबाइल, यो पनि मोबाइलै जस्तो हो, यो त्यस्तो ठुलो त्यो फिल्म स्लिम बनाउने खालको होइन है। ल दुईवटा टिकट र तिमीसँग खुल्ला पैसा छ? दुईवटा टिकटको र ल।
अहिले चाहिँ हामी सुर्खेतको म्युजियममा छौँ। अनि यहाँ सबै चाहिँ पुरानो तपाईँहरू सामानहरू देख्नु भयो होला है। यहाँ खास गरी चाहिँ तपाईँहरूको चौधरी समूहको अनि मगर समूहको प्लस पुरानो बनझाक्रीको ड्रेसहरू, झाँक्रीहरूको, अनि पुरानो चाहिँ हात हतियारहरू, अनि यो बैलगाडा पनि देख्नु भएको छ, पुरै काठले बनेकोवाला। अनि पुराना चाहिँ जति पनि पुर्खाहरूले युज गर्ने खालको गरगहनाहरू सबै चाहिँ यहाँ राखिएको छ, एकदमै संरक्षित गरेर होइन। अनि कसको पालामा बनेको, कुन चिजलाई के भन्छ, सबै कुरा चाहिँ यहाँ दिएको छ। सो यसो भित्रले फुर्सदमा चाहिँ यता आइदिनु होला, यसो भिजिट गरिदिनु होला होइन। जे होस्, राम्रो छ सबै कुराहरू चाहिँ, अलिकति भए पनि केही नयाँ कुराहरू सिकिन्छ, ज्ञानका कुराहरू है। सो यही नै हो टिपिकल्ली। सो अब हामी उतापट्टि कोठा पनि जान्छौँ, त्यहाँ पनि हेर्छौँ के के छ है। So stay tune. So यहाँ चाहिँ पैसाको औँठी छ है, कसलाई चाहियो हो मेन्सन हानिदिनु पऱ्यो। यो पैसाको औँठी, औँठी पैसाको लेखा छ है। ल कसलाई हो चाहिएको ठ्याक्क मेन्सन हानिदिनु गाइज। सो यहाँ चाहिँ होइन लेखेको छ, कृपया सोकेस र प्रदर्शित सामग्रीहरूलाई हात नछुनु होला। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ अनि के के गर्नुपर्ने के के नगर्नुपर्ने सम्पूर्ण कुराहरू यहाँ दिएको छ। यो कुराहरूलाई एकदम धेरै ध्यान गरिदिनु होला है। सो यस्तो किसिमको छ सिनारियो, थाङ्का यस्तो किसिमको हुन्छ थाङ्का है।
पुरानो पैसा छन् भने कुरा गर्नु त।
सो यहाँ पैसाहरू छ, पुरानो पैसाहरू है। श्री 5 महेन्द्रको समयको 10 पैसा। सो हामी चाहिँ अब म्युजियमबाट निस्किँदैछौँ है। सो दुईवटा रुम रहेछ। अनि सबै पुरानो सामानहरू चाहिँ मैले देखाइसकेँ तपाईँहरूलाई, कति छ के छ सबै चाहिँ मैले डिटेलली हेर्नु पाएन, किनभने तपाईँहरूलाई थोरै तुच्छ रिभ्यू हालिदिन्छु भनेर मात्रै हो। सो यसो म्युजियम आउनु होला, सुर्खेतकै म्युजियम हो होइन। काँक्री बिहार बुलबुले कतिचोटि घुम्नुहुन्छ दिनमा, 10 चोटि, 15 चोटि, 20 चोटि, त्योभन्दा यसो यहाँ आउनुहोस्, नयाँ नौलो कुराहरू पनि सिक्नुहोस् होइन। सो आजलाई यति नै, स्टे ट्युन। अब चाहिँ म यहाँबाट फर्किन्छु। Have a great day, see you soon in the next video.
अब वर्लिङ जाने। So what's up guys, whirling ल। सो अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ होइन सङ्ग्रहालयबाट। अनि सङ्ग्रहालयको एक्ज्याक्ट लोकेसन पनि देखाइदिइसकेँ। जे होस् यसो फुर्सदमा 10-20 रुपियाँ खर्च गर्दैमा खासै चाहिँ फरक नपर्ने ठाउँ हो बुलबुले गएर खर्च गर्नुभन्दा। सो आजलाई यति नै। अब यहाँ चाहिँ जिपरका छ। I hope तपाईँहरूले चाहिँ सङ्ग्रहालयको लोकेसन एक्ज्याक्ट पाउनु भयो होला। सो आजलाई चाहिँ bye bye, have a great day, tata, bye bye.